Welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हो म कहाँ छु त भन्दाखेरि म मेरो साथीलाई भेट्न कहाँ छु होला भनेर चाहिँ म भन्दिनँ, तपाईहरु आफै गेस गर्नुस् कुन ठाउँ होला यो है। तपाईहरुले देख्न सक्नुहुन्छ म चाहिँ मेरो साथीलाई भेट्न आएको छु। मेरो साथी आएपछि म तपाईहरुलाई देखाउने नै छु अभियसली है। Everyone, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म कहाँ छु त भन्दाखेरि तपाईहरुलाई भन्नु नपर्ला, सबैजनाले चाहिँ यो ठाउँलाई चाहिँ चिनिसक्नुहुन्छ I hope है, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यस पछाडि थाहा नहुने जतिलाई चाहिँ म भनिदिन्छु एक्ज्याक्टली म कहाँ छु भन्दाखेरि मेरो लोकेसन हो यो कलङ्की बाबा पेट्रोल पम्पमा छु। म यहाँ हुनुको कारण चाहिँ म मेरो साथीलाई कुर्दैछु। मेरो साथी चाहिँ सुन्धारादेखि आउँदैछ अरे, किनकि त्यता माछा पोखरीतिर कतातिर गएर सपिङ गरेर आउँदै हो अरे। सो उसलाई कुर्दैछु मैले है, उसको वेटिङमा छु। तर ऊ कतिखेर आइपुग्ने भनेर चाहिँ मलाई थाहा छैन। म चाहिँ इनड्राइभमा आएको भएर चाँडै आइपुगेँ है। कस्तो राम्रो लाग्यो के माथिको आकाशको भ्यू, अनि त्यस पछाडि हल्का घाम लागेको छ, अनि त्यस पछाडि यहीँ नजिकै चाहिँ पेट्रोल पम्प पनि छ है। पेट्रोल पम्प पनि म देखाउने छु तपाईँहरूलाई पर्खी। चाहिँ पेट्रोल पम्प हो, डिजल अनि सबै तपाईँहरू देख्न सक्नुहुन्छ। साथै रमाइलो त छैन, बोरिङ भइरहेछ, साथीको पर्खाइमा छु नि त। सो त्यही भएर मलाई चाहिँ अलिकति बोरिङ भएको भएर चाहिँ भ्लग बनाउन थालेँ है। मलाई चाहिँ म कतै गएको छु भने चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ कस्तो के मेरो अब क्यामेरा नै साथी भएको जस्तो लाग्छ नि त, त्यही भएर मैले चाहिँ भ्लग बनाउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, असाध्यै राम्रो छ है। मेरो साथी आएपछि म देखाउने नै छु है। मेरो साथी आउन चाहिँ अलिकति टाइम लाग्छ अरे, अनि टाइम लाग्ने भएर म चाहिँ कुर्दैछु उसलाई। अब कतिखेर आउने हो थाहा छैन। कस्तो गाडीमा आयो होला मेरो साथी, यस्तोमा आयो होला, यस्तोमा आयो होला, आएन होला है, कस्तोमा आयो होला त। यस्तो सानसानोमा आए पो चाँडै आइपुगिन्छ त नि। म चाहिँ इनड्राइभ गरेँ, चाँडै आइपुगेँ। ऊ चाहिँ गाडीमा यति ढिला गरिरहेछ, यति ढिला गरिरहेछ, बेसरी घाम छ, त्यही भएर मेरो हालत चाहिँ यस्तो छ है। घाम छ नि त, अनि घाममा चाहिँ अब के गर्ने भन्दाखेरि मास्क लाउने, यसरी लाउने। म चाहिँ इनड्राइभमा आएको, त्यही भएर म यसरी यस्तो गरेर बसेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यस्तो गर्मी छ, यस्तो गर्मी छ, त्यही माथि घाम लागिरहेको छ है। अब साथीलाई कुर्न जस्तो ढिला चाहिँ केही होइन रहेछ। अहिले चाहिँ म साथीलाई कुर्दैछु पेट्रोल पम्पमा। आया दिजूले काँक्रो बोकेर जाँदै हुनुहुन्छ। यस्तो गर्मीमा भयो भयो नसकिने भयो। म भए त सक्थेन होला है, तर पनि सबैको कामलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। आफूले सक्दैन भनेर अरूले पनि नसक्ने कुरा त हुँदैन नि त है। त्यही भएर मलाई चाहिँ के अरे काम चाहिँ सानो ठुलो लाग्दैन, तर यस्तो घाममा चाहिँ प्लिज म चाहिँ गर्न सक्दिनँ होइन। घाम छैन भने चाहिँ म गर्न सक्छु, जे पनि काम गर्न सक्छु। अब घाममा त म केही गर्न सक्दिनँ। साथीलाई कुर्दा कुर्दा मेरो आधी जिन्दगी जान लागिसक्यो, तैपनि मेरो साथी आउँदैन। मेरो साथी आएपछि तपाईँहरूलाई म देखाउँछु भनेको 10 वर्ष पछाडि मेरो साथी र मेरो भेट हुन लागेको छ होइन, तर मेरो साथी नै नआएर मलाई टेन्सन भयो कि अहिलेसम्म आइपुगेन कि गाइज। ल अब कति टाइम लाउने होला। अब त्यही मान्छेहरू गाडी कुर्दै हुनुहुन्छ है, गाडी कतिखेर आउने हो थाहा छैन। सबैजना म जस्तै आफ्नो आफ्नो मान्छेहरू कुर्दै प्लस गाडी कुर्दै है। म चाहिँ यहाँ यस्तो यसले गर्दाखेरि शीतल छ नि त यहाँ तल, त्यही भएर म यहाँ तलै चाहिँ बसिरहेको छु शीतलमा। गर्मीमा मसँग छाता छैन नि त, छाता नभएपछि के गर्ने त है, यसरी नै बस्ने। गाडीमाथि बाइक हेर्नु न, यो माथि राख्नु कति गाह्रो भयो होला मान्छेलाई है। यसरी राखेर लानुपर्छ कि मान्छेको मेहनतलाई चाहिँ मान्नुपर्छ है। खास गरेर चाहिँ हाम्रो यहाँ सहचालक र गुरुजीलाई है। अब यो माथि राख्नलाई कति गाह्रो हुन्छ होला, त्यो आफैमा कति भारी हुन्छ है, तैपनि पैसै त हो।
पैसाले अब गाह्रो सजिलो भन्दैन रहेछ। अन्त चाहिँ अहिले चाहिँ हल्का सुनसान रहेछ, किनभने अब मान्छेहरूको अफिस टाइममा चाहिँ टु मच हुन्छ होइन। स्कुल र अफिस टाइममा चाहिँ एकदम गाडीहरू बाइकहरू यस्तो प्याक हुन्छ होइन। अहिले चाहिँ खाली खाली छ, झन् छिटो आएर छिटो छिटो फर्किउँला भन्ने सोचेको, खोइ आउँदैन त साथी त। कुर्दा कुर्दा मेरो आधी जिन्दगी जान लागिसक्यो। यो चाहिँ कता जाने गाडी होला मलाई थाहा छैन है। भए पनि अब के गर्नु, म चाहिँ गाडी कुर्दा कुर्दा जिन्दगी गयो। यो सानो गाडीमा आयो कि भन्ने आशा, खै आउँदैन, गयो कता गयो गयो, आउँदैन त। होइन पो रहेछ, आएको छैन। कुर्दा कुर्दा मान्छे कुर्न जस्तो झ्याउ फेरि मलाई केही लाग्दैन है। ल अब के गर्नु, अब कुर्नै पर्यो साथीलाई त्यहाँदेखि यहाँ आएपछि। गाह्रो छ गाह्रो छ मलाई त। म फेरि गाइस जता पनि अगाडि नै जान्छु कि होइन। मलाई फेरि मान्छेहरूलाई कुराउनु मन लाग्दैन कि, किनकि म चाहिँ जे कुरामा पनि एकदम फास्ट के। मलाई चाहिँ हरेक कुरा चाहिँ टाइममा हुनुपर्छ, आफू पनि टाइममा निस्किन्छु। हुन त अब काठमाडौँको बाटो नेपालको बाटो यस्तै छ होइन, जाम हुन्छ प्लस अनि अब के अरे अब जाम हुन्छ ठाउँ ठाउँमा, टाइममा लाँदैन होइन। अनि यसमा आउँछ कि भन्ने सोचेको थिएँ, यसै सानोमा आउँदैछ अरे, खोइ आउँदैन त। अघिसम्म गाडीहरू कति थिएन नि त होइन। अहिले अब मान्छेहरूलाई सबैलाई हतार हुन्छ नि त जानको लागि, हेर्नु न गाह्रो छ गाह्रो। कुर्दैछु, कुर्दा कुर्दा मेरो जिन्दगी जान लागिसक्यो। यो गाडीमा आयो कि भन्ने आशा छ, खै यो गाडीमा पनि छैन जस्तै छ, किनकि यो उतातिर गयो है। मेरो साथी आउँदैन जस्तो भयो। साथीलाई मैले एउटा पेट्रोल पम्पमा आऊ भनेको अर्को पेट्रोल पम्पमा गएछ है। त्यही भएर म चाहिँ फेरि उसलाई भेट्न जाँदैछु है। तपाईँहरूलाई देखाउने छु मेरो साथीसँग भेटेको। हेर्नु कसरी कसो छ, कस्तो गाह्रो छ। अब कति वर्षपछि भेट्न गएको साथी, मलाई चाहिँ एक्साइटेड छु होइन। अब सायद मेरो साथी पनि एक्साइटेड नै छ होला। गाडीबाट झरेको पनि देखाउँछु भन्ने सोचेको थिएँ, तर त्यो चाहिँ उल्टो झरेछ के। मलाई हिँड्न चाहिँ कस्तो गाह्रो भइरहेछ म आफै पनि, किनकि मलाई अघि भर्खरै कस्तो जम्पुर खाएँ नि त, त्यही भएर मलाई अलिक गाह्रो गाह्रो भइरहेछ। ओहो, कहाँ होला अब मेरो साथी? पहिलोपल्ट 10 वर्षपछि नेपाल झरेको, 10 वर्षपछि मेरो साथी कस्तो भएर आएछ त भनेर देखाउँछु भनेको। श्याम पेट्रोल पम्प त यही नै हो। ऊ मेरो साथी ऊ त्यो रातो लाएर बसिरहेछ। ओइ मेरो साथीलाई देख्नु भएन गाडी। Welcome to Nepal मेरो फ्रेन्ड। फाइनली गयो। अब एकछिनमा म तपाईँहरूलाई देखाउँदैछु है। Bye bye.